यो चाहिँ सुन्दरी जलको गेट। सुन्दरी जल यहाँबाट उता अगाडि यता माथि गएपछि ट्याक्कै ढाब ड्याम जाने बाटो हो। उतापट्टि पारिबाटि पनि छ, हामी यही बाटो जान आँटेको छौँ। Welcome to Arjun city. यहाँहरूलाई अर्जुन सिटीमा स्वागत छ। अब आज चाहिँ म ढाब ड्याम जाँदैछु। ढाब ड्यामसम्मको भिडियो बनाउँछु, हेर्नुहोला। नेचरमा जे जे भेटिन्छ, जे जे देखिन्छ बाटोमा, साथी र मौसम कुरा गर्दै गर्दै जान्छौँ। भिडियो हेर्नुहोला, अर्जुन सिटी हेर्दै गर्नुहोस्, लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोस् है। के कस्तो हुँदैछ मेरो भिडियोमा प्रतिक्रियाहरू दिँदै गर्नुहोला। अब म तपाईँहरूलाई यहाँबाट देखाउँदै देखाउँदै लान्छु है त।
ठ्याक्कै हामी सुन्दरी जल आयो। खास यता चाहिँ ढाब ड्यामको हो। यो बाटो त टन्नै छ जस्तो छ, थाहा नै छैन। अननोन बाटो कता हो कता हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, यो पनि सुन्दरी जल प्रवेश हुन्छ। यहाँबाट ओह्रालै ओह्रालै थियो, यहाँ पनि भाँगा छ। हेलो, 9 बजे यति बेला, हेरौँ कति बेला पुग्छ ढाब ड्याम। यहाँबाट टिकट सिकेट लिइसक्यो। यहाँको बाटो त्यस्तो छ त, पुरै उकालो ओह्रालो है। यहाँ त पुरै यो त साइकल ट्रेल जस्तै है, होइन? साइकल हिँड्नु त मिल्छ है, साइकल ट्रेल जस्तै छ यहाँ है। यो त साइकल पनि लिएर आउन सक्छ तल घिसार्दै के। बाइक छिराउन पाउँछ कि पाउँदैन होला? पाउँदैन है, बाइक त छिराउन पाउँदैन यहाँ। ढाब ड्याम हो, थाहा छैन कति किलोमिटर छ, के छ, लेख्या होला नि त माथि। अब त्यहाँ गएर हामी इन्जोय गर्नुपर्छ। वेदर त पर्फेक्ट छ आजको पनि, बवालै छ। आज चाहिँ म एकजना CEO from Chalise group of कम्पनीको सुमन चालिसेसँग जान लागेको हो सुमान्डु। यो चाहिँ मूल खर्क आयो भाइ, यो मूल खर्क त हो नि होइन, मूल खर्क सुन्दरी जल। खोलो खोलो ठुलै खोलो रहेछ नि यहाँ पनि। ए पानी त डेन्जर ठाउँबाटै परको बिचबाट पानी निस्किएको छ। अनि फेरि पाइप राख्दै कि म त पाइपै हालेर ल्याएको होला भन्थेँ कि है, यसरी बिचमा पो राख्ने रहेछ। यहाँ त डेन्जर है, यो ढुङ्गै ढुङ्गा खोलाको किनारै किनार जाने रहेछ। यो बाटो नि मेरो फर्स्ट टाइम हो, हामी दुवैजना फर्स्ट टाइम त हो नि होइन है, आएको थिएन। यहाँ चाहिँ अलिअलि भेटिरहेको छ है, गुफाहरू पनि छ, मान्छेहरू पनि हाइकरहरू पनि भेटिरहेको हुन्छ यहाँ त। आज स्याटरडे हो, टन्नै भेटिरहेको हुन्छ। यो श्री शैलेश्वर मन्दिर प्रवेशद्वार मर्बिन्दी माथि होला। अब हामी कहाँ पुग्नु छ, यहीँबाट दर्शन गरेर जान्छु। माथि पुगेन हामी। यहाँ त मान्छे भिड छ, सुन्दरी जलको झर्ना हेर्नु होला। हामी चाहिँ यहाँ सुन्दरी जलको झर्नामा आइसक्यौँ। कति नै खतरा रहेछ यतापट्टि पनि रहेछ, यता तल पनि खतरा देख्छ। बल्ल बल्ल हिँड्दा हिँड्दा झर्नामा आयो, पसिनै पसिना भयो।
होइन भन्न। यहाँ त झर्ना चाहिँ रहेछ है, सुन्दरी जलकै झर्ना हो यो है, सुन्दरी जल झर्ना त अनि यो। ल अब फेरि उकालो लाग्यो, जानु छ टाढा, उकालै उकालो छ, रमाइलो रहेछ यो एरिया। यो एरिया नि मेरो फर्स्ट टाइम नै हो। कृपया एक पटक अवश्य पढ्नु होला। ल यहाँ आयो फाइनली शिवलिङ्ग, ठुलो शिवलिङ्ग छ, रमाइलो रहेछ यो एरिया चाहिँ, अति रमाइलो लाग्यो मलाई। फर्स्ट टाइम अहिले स्टार्टिङै मस्त भइरहेको छ। हेरौँ माथि जाने बेलासम्म कस्तो हुन्छ। धेरै टाढा छ, 17 किलोमिटर 22 किलोमिटर छ देखाएको थियो तल, कहाँ हो कति हो केही थाहा छैन। अब झापड्याममै भेट्नुपर्छ। यहाँबाट देखिरहेको छ त्यहाँ बाफै उम्रिरहेको छ, कत्रो पानीको उयो आइरहेको छ। माथि जाने मान्छेहरू त कहाँ कहाँ पुग्ने हो, कहाँ कहाँ पुग्ने हो, let's see हेरौँ। अब हामी पनि जाऊँ। जोखिमपूर्ण क्षेत्र है आइयो, सिँढी सिँढी छ। आमामा हैट, उकालो त अति नै खतरा यहाँ त, कति सिधै छ है।
ओह्रालो हिँड्दा चाहिँ मजा आउँदो रहेछ,
उकालो त अति गाह्रो,
उकालो चाहिँ गाह्रो।
त्यो पनि ठिक छ। नयाँ नयाँ ठाउँको अनुभव लिनुपर्छ। सुन्दर एरिया चाहिँ स्टार्टिङ चाहिँ मलाई बवाल लाग्यो। हेरौँ माथि गएपछि,
हजुर,
माथि गएपछि कस्तो छ अझ। माथिसम्म यस्तो त छैन होला है।
माथि रोड आउँछ होला क्या, यता रोड आउँछ होला।
हो, मलाई त्यस्तै लागिरहेको छ। थोरै हिँडेको थिएन, पसिनै पसिनै भइसक्यो यार म त, पसिनै पसिनै निस्किसक्यो त। हैट, यताको क्यामेरालाई क्वालिटी अलिक बढी आउँछ भनेर हौ, थोपडा यस्तै यो जति गरेँ। ल कहाँ आयो आयो है, 15 मिनट हिँडेको छ, थकै लाग्यो। स्ट्रेट छ बाटो पनि यस्तो छ, खड्केरी खड्केरी, सैनिक इलाका लेख्छ कहाँ कहाँ हो, फोटो खिच्नै नपाउने अब त थकै लाग्यो। तपाईँहरू पनि आउनुहोस् होइन, सबैजना घुम्न, हामी जस्तो बेरोजगार छ भने घुम्न आइन्छ। Welcome to Sundarijal.
ठ्याक्कै हामी सुन्दरीजलबाट भर्खर।
सेकेन्ड सैनिक चेकिङ पार गरेर अगाडि बढ्यो। धापड्यामको यात्रा हो आज। Let's see कहाँ कहाँ कति कति छ बाटो, हेर्दा त टन्नै छ, 5-6 घन्टा लाग्छ जस्तो छ। अहिले चाहिँ 9:30 बज्यो, मस्त इन्जोय भयो, पसिनै पसिनै भयो। बाटो त ठिक छ, अति अच्छा लाग्यो बाटो। सिमेन्टले लगाएको रहेछ जस्तो छ त्यही। ओहो चिसो छ माथि, कति चिसो, त्यति हाइट छैन, 2130 मिटर हाइट हो, नर्मलै हो त्यो। तर टाढा होला जस्तो छ आजको बाटो त। रुखहरू पनि छुट्टै स्मेल आउने के त है। अनि त्यसरी बाटै बाटो बाटै बाटो, एकदम रिस्की एरिया रहेछ कि यो। मान्छेहरू यहाँ आउने टिकटक भिडियो, फेसबुक, युट्युब जस्ता भिडियोमा भिडियो बनाउनुको गर्दाखेरि धेरैले ज्यान गुमाएको रहेछ। कतिसम्म छ खोइ यस्तो बाटो, यो त पर्फेक्ट वे लाग्न आँट्यो मलाई त है। दामी, मान्छे हराउँदैन नि यो बाटोमा त। अस्ति हामी गएको बाटोमा त हराउँछ उतापट्टि। बाटो कस्तो कस्तो छ, यो त हाइवे जस्तो भइहाल्यो नि, चिनी नै हाल्छ। टक टक टक, कुद भाइ कुद। कति होला यो बाटो, कहाँसम्म होला, हामी त रमाइलो भयो। त्यो सुमनो पनि जति नै गयो है हाइकिङ है, यो चाहिँ थर्ड टाइम है सूर्यचौर थियो, यो मजा आइरहेछ। श्री सुन्दरी जलमाई मन्दिर प्रवेशद्वार, यो चाहिँ सुन्दरी जल माई प्रवेश चाहिँ यता रहेछ। मन्दिर जाने बाटो उता हो, हामी चाहिँ कता सुन्न। यो चाहिँ सुन्दरी माई मन्दिर, यो चाहिँ नेपाल स्काउट र तालिम केन्द्र रहेछ स्काउटको, नेपाल सरकारको। त्यसपछि ओख्रेनी जाने बाटो,
हामीले चाहिँ बाटो बिराएर यो ओख्रेनी जाने बाटो गएछ। अनि हामीले चाहिँ धेरै तनाव भयो। माथिबाट हामी चाहिँ फेरि बाटो मूलखर्क निस्किँदै ओख्रेनीबाट जान त गयो। तपाईँहरू यहाँसम्म पुग्नुभयो भने ओख्रेनीको बाटो नजानुहोस्, यता त्यो मन्दिरबाट छिर्नुहोस्, ठ्याक्कै हाइवेमा निस्किन्छ अनि त्यो बाटै बाटो जानु पुगिदिन्छ पहिले।
यहाँ त बाघ चिता आउला जस्तो छ क्या, अँध्यारै जङ्गली डेन्जर छ। कति बेला हुन्छ फाइनल्ली बाघ, अनि त्यसपछि हामी माथि पुगेर फाइनल्ली धाप यो भन्ने बेला बाटो त यस्तै सिधा छ भने त ठिक छ, कस्तो बाटो थाहा छैन। उतापट्टि चाहिँ लेखिरहेको हुन्थ्यो धाप ड्याम यति किलोमिटर, यतापट्टि चाहिँ अलि देखेन मैले अहिलेसम्म। हेरौँ माथि देख्छ कि चितुवा भेट्छ भन्ने थाहा थियो मैले यतातिर, भेटिहालेँ नि तनाव। त्यही पनि आज त दुईजना छ, नो वरिज। पछाडि नै आइरहेको छ केटाहरू टन्नै।
तपाईँहरू चाहिँ अलिकति याद गरेर आउनु होला।
पानीको ड्याम छ है, छ जाने मान्छेहरू त टन्नै। आज त हामी दुईजना हो, ठिक छ धाप ड्याम। तर एक्लै आउन त अलिकति रिस्क नै रहेछ यहाँ पनि। रिस्क त के भन्ने, तर डर लागिहाल्छ नि मान्छेलाई होइन।
अलिक तलसम्म ठिक छ, यहाँ
माथि माथि त चिताहरू भेट्छ नि त। तर अस्ति म पनि एक्लै गएको हो, मलाई त डर लाग्दैन, गफै त हो, अति गफ दिने। अहिले चाहिँ यहाँ तेर्सो बाटोमा आइरहेछ, हेरौँ कति छ बाटो। ए तेर्सो बाटोमा आइरहेछ, थकाइ पनि लागेको छैन, स्यास्या पनि भएको छैन, आनन्द भइरहेछ यहाँनिर हिँड्न चाहिँ। अब कति छ उकालो, 2130 मिटर भने होइन मित्र,
2500 2100 मिटर।
2100 मिटरमा। अस्ति म गएको त जामो त 2100 थियो, यो चाहिँ कति 2000। अस्ति त्योभन्दा पहिला गएको हामी 2600, 2700 होइन त साथी, 2700 मिटर हाइट होइन शिवपुरी, 2700 मिटर हाइट पुगेको थियो अस्ति चाहिँ। त्यो बेला अस्ति एक्लै थियो, अहिले त छ झन्डै केटाहरू। खोला नालाहरू सबै छ। जस सुन्दर जलमा जलै जल सुन्दरै सुन्दर भेटिरहेछ, त्यही हो सुन्दर जल क्या, सफा पानी। अहिले त यस्तो पानी पानी बस्दा बस्दा यस्तो क्लिन पानी देख्दा नि खुसी लाग्न लाग्यो है। पुरै बागमती धमिलो यता नेचरमा रमाउन सिक्यो भने चाहिँ बानी नै पर्ने रहेछ भने मलाई त अझ एभ्रिडे हेर्दै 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 डुल्न मन लाग्छ। पिसफुल छ ठाउँ पनि, शान्त हुन है। कति लाग्ने हो माथि धाप ड्याम, मै गएर भेट्नुपर्छ। City, welcome to Arjun city everyone, तपाईँलाई स्वागत छ मेरो ब्लगमा। त्यति बेला तपाईँ मेरो धाप ड्याम जाने, धाप ड्यामको ब्लग हेर्दै हुनुहुन्छ। म सुन्दरी जलको बाटोमा सिधै सिधै हिँडिरहेको छु। खोला नालाहरू टन्नै छ यहाँ। पानी परेको बेलामा त अलिकति रिस्की नै हुन्छ हौ यहाँ, पानी परेको बेलामा त रिस्की नै हुन्छ, किनभने यहाँ खोलै खोला खोलै खोला छ है रहेछ। यो पुलबाट चाहिँ कता हो? यहाँ त पौडिने ठाउँ पनि दामी रहेछ त, पौडेर जाने क्या भाइ अहिले? यो पुलबाट चाहिँ कता जान्छ खै? यहाँ त पानीको तलाब रहेछ त, तलाब डेन्जर पानी यार यहाँ। यतिखेर म हिँड्दा हिँड्दै बाटोमा यहाँ पुलमा आएँ, सानो पुल छ यो। यो पुलबाट चाहिँ अब सिधै जाने त होला नि, हामीले त थाहा छैन, हामी चाहिँ सिधै जानु लाग्यो।
सिधै त होला, कता कता हो। नयाँ बाटो यही हो, त्यस्तो छ यहाँ। उताबाट त बाटै रहन्छ त, फेरि सबै फर्किसक्यो। यही पुल क्रस गरेर आयो हामी, यही पुलबाट माथि जाने। माथि हो कि तल हो मलाई बाटो त डेन्जर छ त। हेर यहाँ त बाटो त डेन्जर रहेछ भाइ। कता कता जानु भिडियो खिच्दै खिच्दै बाटो नै यस्तो छ, कता हो कता हो, यता नि बाटो भेटिने उता नि बाटो भेटिने यार। ओ ए बाटो यस्तो बाटो चढेर हिँड्नुपर्छ यहाँ। माथि पुग्दा कस्तो छ। अघि त्यहाँसम्म त सुन्दरीजलको मन्दिरसम्म त राम्रो थियो, यता त कता हो कता हो। बाटोमा तिन चारजना साथीहरू चाहिँ भेटिरहेछ, त्यो त ठिक छ। नभए त एक्लै आउन त लास्टै तनाव यहाँ त, कता हो कता हो यस्तो बाटो। रमाइलो त भइरहेछ, यस उकालो चाहिँ छैन। ओख्रेनी खास हामी ओख्रेनी जाने बाटो आएको, त्यहाँबाट ओख्रेनी पुगेपछि धापड्याम पुग्छ होला नि। फर्स्ट हाम्रो ओख्रेनी हुन्छ, ओख्रेनीमा गएपछि त्यहाँबाट धापड्याम खोलाको किनारै किनार किनारै किनार किनारै किनार उक्लिरहेको होस्। शीतलो भइरहेको छैन, चिसो पानी चाहिँ क्या दामी यार। सुन्दरी जल फर्स्ट टाइम, सुन्दरी जलसम्म चाहिँ आएको थियो, त्यहाँभन्दा माथि चाहिँ फर्स्ट टाइम। फेरि उकालो आयो, उकालो ओह्रालो उकालो ओह्रालो, रमाइलो भइरहेको छ। त्यस ओख्रेनी टार्गेट चाहिँ धाप ड्यामको हो। बिहान मलाई मेरो मित्रले 6-7 घन्टा लाग्छ गाडीमा, 7:30 बजी हिँडेको थियो हामी, तपाईँहरू त लेट भइसक्यो भन्दै थियो। हेरौँ कति बेर लाग्छ भनेर रिक्स लिइहाल्यो। 6-7 घन्टा नै लाग्यो नि त, प्रणाम नै हुन्छ त हो, कसरी पुग्नु।
तपाईँहरू ट्रेकिङ गर्दै हुनुहुन्छ भने बस पार्क पुग्नुभन्दा थोरै अगाडि 22 किलोमिटर धाप ड्याम भनेर देखाएको छ। त्यहाँनिरबाट उतापट्टिबाट सिधै जानुभयो भने सिधै हुन्छ बाटो, तर यता बस पार्कमै झरेर सिधै आएर अघि मैले देखाएको सुरुमा देखाएको गेटबाट आउनुभयो भने चाहिँ अघि त्यो मैले देखाइराखेको मन्दिरबाट आउनु, यता ओख्रेनी जाने बाटोतिरबाट त ओख्रेनी झर्न जानुहुन्छ भने त आउनु, नभए तपाईँहरूलाई चाहिँ धेरै फेरो पर्छ। त्यो मन्दिरबाट सिधै झिर्नुभयो भने मूलखर्कको त्यो रोडमा चाहिँ तपाईँहरू मिसिनुहुन्छ, त्यसपछि गइन्छ इन्जोय।
घन्टा लाग्छ भनेपछि त्यति टाढा त नहोला, नहोला 6-7 घन्टा त। हेरौँ कति बेरमा पुगिन्छ। यस्तो छ बाटो, तेर्सो तेर्सो तेर्सो, ठाडो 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 छ अहिलेसम्मलाई। अब फर्स्ट टाइम हो म धापड्याम जान्छु धापड्याम जान्छु भने कि 8-5 वर्ष भइसक्यो, के के कता कता फेरि आउनै नपाउने, टाइम नै मिलेको थिएन। नेचर पिसफुल छ, शान्त शीतल, लु त्यही हो इन्जोय। कन्फ्युजन भयो अब बाटो चाहिँ हामी त्यो आयो, अब जाने चाहिँ कता हो, उता जाने कि अनि
आयो यस्तो थियो बाटो पनि तल माथि तल माथि गर्दै है बल्ल बल्ल आइपुग्यो।
यता।
अब यहाँ चाहिँ
अब दुईटा बाटो कन्फ्युजमा पर्छ। अब यता हो कि यता हो, यहाँबाट यस्तो रहेछ, त्यहाँ सुन्दरी खोले खोले पुल तरेर आयो, खोले खोले यहाँ आयो, यहाँ पछि अब हामी चाहिँ यता जाँदैछौँ। यो बाटो हेरौँ कति छ। यस्तो बाटो भए त खासै त्यस्तो डेन्जर बाटो रहन्छ, सजिलै रहेछ। हेरौँ सुन्दरी जल होला, जलै जल भेटिन्छ जग्गा गएर नि। कस्तो चिसो यार, एकदम खतरा तरिकाले छ। यहाँ आइसक्यो, त्यो झर्नामा आयो, बवाल छ नि त।
यहाँ आयो। अब यहाँबाट यताबाट नि छ बाटो, यताबाट नि छ। हामी चाहिँ सिधै माथि जानु लागेको। चिसो भयो अरे, त अति नै चिसो लाग्न आँटिसकेको छ। तल चाहिँ गर्मी, यहाँ चाहिँ चिसो। 6-7 घन्टा लाग्छ भने चाहिँ यहीँ 10 बजिसक्यो, कहिले पुग्ने हो खै। फेरि यही बाटो आएको, फेरि अहिले नि फेरि यही बाटो जानुपर्ने भयो। अब कति छ माथि? अब मलाई त लाग्दै थियो कि हामी उताको बाटो हो भनेर। के गर्नु, 4-5 जना केटाहरू छ हामीभन्दा अगाडि, तिनीहरू बाटो हेर्दै हिँडेको, कता कता पुऱ्याउँछ पुऱ्याउँछ। अझ यहाँ नै दिन जान्छ जस्तो छ हामी। कता हो कता हो कता हो। जस रमाइलो भइरहेछ, यसै भयो नि घुम्न आएको नै भएर हो। बाइक चाहिँ भेट्यो ल एउटा, अब चाहिँ यो दाइलाई सोधेर जानुपर्छ। अँ अघि त्यो बाइक देखाएको थिइनँ, कहाँनिर हुन्छ भनेर अब त थाहा हुन्छ। सिधै माथि रे अब त। यहाँबाट नि यता रहेछ त फेरि के हो, यहाँबाट यता चाहिँ के रहेछ फेरि, खोला होला। यतातिर चाहिँ मान्छे छ, यतातिर पनि डुल्न जान मिल्छ होला हौ। यता पनि, यताबाट नि आउन मिल्ने रहेछ। मोटरबाटै बाट जाउँ, रोडै रोड रोडै रोड, कहाँ पुगिन्छ हेरौँ। उताबाट नि छ बाटो, यताबाट नि छ। सुन्दरी जल आज वेदर क्लियर छ, आकाश। सुन्दरी जलमा यत्रो बेर लागिसक्यो, माथि पुग्ने कति बेला, 6-7 घन्टा भन्छ। यसो हेरौँ। यहाँ चाहिँ आफ्नो प्राइभेट भेहिकलमा पनि आउन सक्ने रहेछ, त्यो चाहिँ सही लाग्यो। भेहिकलहरू छ भने, गाडी बाइकहरू छ भने लिएर आउन मिल्ने रहेछ। बाटो चाहिँ राम्रो छ, पर्फेक्ट। यो डर्ट बाइकहरू लिएर आउन चाहिँ बवाल छ। यी खोलै खोला खोलै खोला, कता नि पानी नै पानी छ। सुन्दरी जल भएर सुन्दरी जल सुन्दरी जलै जल भयो कि। चिसो चिसो हावामा यो मन त्यसै परालिन्छ, हे हो सुन्दरी जलमा आउँदा। एकदमै यो पानीमा चाहिँ नखेल्नु, रिस्की एरिया छ भनेको थियो तल आर्मीहरूले। अब यो जाडोमा पानीमा त को खेल्छ र। मान्छेहरू चाहिँ धेरै डुब्छ अरे कि यहाँ, डेथ केसहरू बढी छ अरे यो ठाउँमा, त्यही भएर। खास हाम्रो मेन टार्गेट भनेको ढाब ड्याम हो है। बाटोमा जाँदा जाँदा के के देखाउँछ देखिन्छ, हेर्दै जाउँ न भनेर। यी सुन्दरी जल माथितिरको गाउँ कुन गाउँ हो कुन गाउँ हो, पारी अलिअलि गाउँ देखिरहेछ, राम्रै गाउँ रहेछ टन्नै। सुन्दरी जल खोलो त्यही गाउँबाट, त्यही गाउँतिरबाट बगेर छ। यहाँ आयो फाइनल्ली। बाटो त ग्राभेल रहेछ, पर्फेक्ट वे रहेछ यहाँ त। 1-2 महिना पछि मात्रै हुन्छ अब मेरो हाइक, यो नै हो अब यो सिजनमा चाहिँ, किनभने उता मेरो कुकुर यो बच्चा पाउँदैछ। फेरि चिसो आउँछ, फेरि गर्मी आउँछ, फेरि चिसो आउँछ, फेरि गर्मी आउँछ। मोटर बाटै बाटै रहेछ, रोडै रोड रोडै रोड, ग्राभेल गरेको बाटो चाहिँ पर्फेक्ट लाग्यो। ठिक त छ, हेरौँ कति बेर लाग्छ भन्ने मात्रै हो। चाँडै पुगे हुन्थ्यो। माथि रेन्जहरू कस्तो देख्छ त्यहाँ गएर, म त्यहाँ गएर देखाउँछु सबै, हेर्दै गर्नु होला। अर्जुन सिँढी चिसो छ यहाँ त अति नै, मलाई त किन किन जाडो भयो, चिसो चिसो लाग्न लागिरहेछ। हिँड्यो हामी नि थुप्रै हिँड्यो हिँड्न त, अघि देखियो खोइ आउन आउन खोज्छ आएको होइन, आउन आउन खोज्छ आएको होइन। कति हो कति हो बाटो त, घना जङ्गल छ।
यहाँसम्म बाटो ग्राभेल रहेछ, यहाँबाट फेरि अफरोड, ढलानपछि फेरि अफरोड छ। कुदिरहेछ हामी त, कुद्न त। कतै अफ छ, कतै ढलान गरिरहेछ। बाटो चाहिँ ठिक रहेछ, जस माथि गाउँ नै होला, त्यही भएर। यहाँ आएपछि यो बाटो पनि छ, यताबाट नि बाटो छ। ओहो, गुगल नै कन्फ्युज हुन्छ होला यो, हामी त होइन, गुगल म्याप पनि कन्फ्युज हुन्छ, कता हो कता हो बाटो। मोटर बाटैबाट जाऊँ बेसी गाडीको आवाज आइरहेको छ, बाइकको सोध्नुपर्छ एकछिन रोकेर। ए हिँड्दा हिँड्दा यस्तो ठाउँमा आइसक्यो अहिले त। माथि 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 जङ्गलै जङ्गल छ। किन ऊ उता त्यो ओख्रिनी गाउँ होला, गाउँ देखिरहेछ। त्यो क्लियर के शिवपुरी राष्ट्रिय निकुञ्ज कति ठुलो यार, सुन्दरै छ। एरिया पनि अति डेन्जर छ। यहाँ आइसक्यो, वेदर नि क्लियर है, बादल जस्तै उडी जहाँ। हिँड्दा हिँड्दा दामी ठाउँमा आइसक्यो। यो नै बवाल लाग्न आँट्यो, अब माथि चाहिँ कस्तो होला है। आमा, अब यहाँबाट मोटर बाटैबाट जान्छु, हामीलाई बाटो चाहिँ थाहा छैन। जस यहाँबाट देख्न त ऊ त्यो कुहिरो निस्केको त हिमालको रेन्ज होला। कता हो कता हो यहाँ। त्यहाँ एक गाउँ, कुन गाउँ हो कुन गाउँ हो त्यति होला, नगरकोटबाट आउने ठाउँ। मलाई नगरकोट आए जस्तो फिल भएको छ यार है। नगरकोट जस्तै भइसक्यो। त्यो माथि नगरकोट टावरमा गएपछि यता आउँदा जस्तो बाटो थियो त्यस्तै लाग्छ। हिँड्दै हिँड्दै फेरि नगरकोट पुग्ला जस्तो छ। हेरौँ, यहाँ आइसक्यो हो। ल हामी चाहिँ बाटो छोडेर यो बाटो जान आँट्यो। हेरौँ कहाँ पुग्छ। बाटो मिस भयो भने म उसलाई बोक्न लगाउँछु सुमनलाई। डेन्जर छ बाटो, कताबाट उक्लिने हो नि थाहा छैन। ल ठाडै बाटो, मोटर बाटो गइरहेको थियो, ल ठाडै जान्छ हामी, त्यताबाट जाँदैन। ठाडै ठाडो गएर फास्ट हुन्छ बरु। बाटो बाटो घुम्नु अन्त छिटो त हुन्छ, तर पुग्ने ठाउँमा पुगेन भने त तनाव हुने होइन। अनि बादल जस्तै उड्यो यो मन, रोक्नै सकिनँ मैले भन्दै मन मात्रै उड्ने हो, मान्छे चाहिँ एकै ठाउँमा रोकिएर बस्ने हो। ल ढापड्याम आउनु त आयो, रोड छोडेर आयो, कता आयो कता आयो। ए हाडेन्यौ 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 भयो, जङ्गलमा आयो। त्यहाँ झन्डै झन्डा छ, त्यहाँ आयो। एकछिन कहाँ पुगिन्छ, गाउँ त आयो, राम्रै गाउँ छ। ओख्रेनी हो कि यतै बास बस्नु पर्ला जस्तो छ नि आज त। फेरि आर्मीको हेलिकप्टर उद्धार गर्न बोलाउन पर्ला नि है।
माथि गएर थाक्यो भनेर बोलाउने हो क्या आर्मीलाई अघि नम्बर
लिन आउनु भन्ने कि भरे क्या बवाल लाग्छ गाउँको घर चाहिँ।
उता माथि हो त्यो है।
अँ कोदो फुल्यो बारीमा, धानको बाला झुक्यो मा, पुरै कोदो फुलिरहेछ।
कोदोहरू देख्न लाग्यो। तिहार आयो, फुलहरू छ, तिहारको फुलहरू। खै कहाँ हो, के हो, कसो हो थाहा छैन। यताबाट जाऊँ के, यताबाट जाउँ।
माथि रोडमा निस्किने, उता रोडमा निस्किने हो।
ल सरको
अहिले हामी यता
यता पनि रोड छ, यता पनि रोड छ।
झ्याउ हुन्छ।
हजुर
अहिले हामी जानु तल गएर फेरि जानु झ्याउ हुन्छ।
म त जाँदिनँ, म त माथि नै। अब जसरी नै हामी यतै जाने, अब सिधै जाउँला नि, किन यता होला के भाइ।
यहाँबाट त्यहाँ बाटो निस्किन्छ रोडमा, त्यो रोडमै हुन्छ।
ल सुनसान छ। कोदो, डल्लै कोदो, कोदो पनि फलिरहेको थियो। झाँगै झाङ छ, झुले जस्तो लाग्न आँट्यो त्यो त। कहाँ ल्याइस्? ओ सुँगुर पाल्ने ठाउँमा ल्याइदियो सुमन डेन्जर। अनि उसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, दुईजना अननोन जता भयो त्यतै हिँडिरहेको छ कि। हामीलाई त कति हुन्छ छिटो पुग्नुमा, तर क्लियर वेदर अति नै इन्जोय त भइरहेछ। मिस्टेक भयो कि बाटो कता हो कता हो के हो केही थाहा नै छैन। यता जाऊँ न, यता सिधै। कोदो कोदो फुल्यो बारी। अघि त यो बाटो होइन रहेछ, कहाँ उता सुँगुर पालिरहेको ठाउँमा पुऱ्यायो सुमन सरले। अब फेरि हामी मोटर बाटोतिर जाँदैछौँ। उता रोड छ, रोडमा पुगेपछि हुन्छ कि। यो बाटो त ठिक छ, फेरि यो बाटो कहाँ पुग्ने हो? यहाँनिर त्यो यति किलोमिटर यो यहाँ यो यहाँ भन्ने चाहिँ लेखेको छैन रहेछ कि। त्यस्तो भए त सजिलो हुन्थ्यो। बाटोमा नि केही छैन, हामी त झन् अफाइदियो, कता हो कता हो के हो के हो मेसै छैन। यहाँ चाहिँ एउटा प्रतीक्षालय रहेछ बस्नुको लागि। यहाँ चाहिँ यो छ, त्यसपछि यहाँ त ठाडै छ। मोटर बाटो त कता कता हो, बाटोको त साउन्ड पनि आउन छोड्यो। को?
तपाईँले भिडियो खिचाएको थिएन एउटा
ल गाउँ आइसक्यो त, तारे भिर पो आयो। हैट ढाउटेम भनेर तारे भिर ल्याइदियो सुमन सरले। ठिकै छ, घुमघामै यो भ्यायो भने हामी नगरकोट पुग्नुपर्छ। यतै बाटो मोटर बाटो गाडी कुद्ने रोडै रोड गएको भए कहाँ पुग्थ्यो थाहा छैन, तर I think हामीलाई लाग्छ हामी रोडै रोड जानुभन्दा यो मरुभूमि जस्तो बाटो आएर छिटो आइरहेछ। यो लोजिकले पनि काम लगाइरहेछ, फाइदै भइरहेछ हामीलाई। किनभने मोटर बाटैबाट घुमिरहेको थियो कि, धेरै नै घुमिरहेको थियो। यो उकालो बाटो त त्यति धेरै बाटो होइन, त्यही पनि कति थियो कति थियो। अब यहाँ मान्छेहरू छैन होला, पहिला पहिला हिँड्ने बाटो होला यो, त्यही भएर अहिले कम नै छ बाटै नहिँड्ने जस्तो। मलाई त्यो देउराली भन्ज्याङहरूमा यस्तै फिल आइरहेको छ। मस्त आफ्नै गाउँ फर्किआएँ, उकाली ओह्राली गर्दै भन्ज्याङ देउराली चढ्दै आफ्नै गाउँ फर्किआएँ। हैट। ल पासा म त जहाँ पुऱ्याउँछु त्यहीँ जाने हो। यहाँ त बाटै छैन क्या फेरि, गाउँ त छ।
ऊ त्यहाँ रोड त उता छ क्या। अघि हामी रोडै रोड गयो, त्यहाँ पुग्नुपर्छ।
बल्ल ऊ उहाँ पुग्ने थियो। जे हामी ठिक त गरेको छ होइन, गइदिउँ जता जता हुन्छ त्यतै त्यतै। यो काँडै काँडा आइरहेछ, के के हो के के हो, बाटो पनि कता हो कता हो, बाटो हो कि होइन कि, अब जता भन्यो त्यतै छिर्दिरहेछ हामी। मोटर बाटो छोडेर फाइदा गर्यो कि गरेन, रोडै रोड गएको भए कहाँ पुगिन्थ्यो थाहा छैन। तर यो बाटो भएर ठिकै ठाउँमा आइराखेको छ हामी। लिच्ची कहाँ पुग्छ यात्रा चाहिँ हाम्रो धापज्यामसम्मको हो। कुन ठाउँमा आयो कुन ठाउँमा आयो केही अत्तो पत्तो छैन। चिता भेट्ला यार, तनावै हुन्छ त। एक राउन्ड घुमेर फेरि त्यही ठाउँमा आइरहेछ। बाटो त छ माथि, माथि जाने बाटै जाऊँ, त्यहाँ घर छ, घर छ होइन, घरमा सोधेर जाउँला।
यताबाटै माथि होला।
Let's go, let's go dude, तपाईँ मेरो गाइड हो आज। लसो सम्धि सम्धि बाटो कता ख्यापुला, तपाईँको गाउँमा आएर हामी हरायो। खबर तिगा मुला
त्यो रोडमा झ्याउ लागेर झन् यता हिँडेको कहाँ चाहिँ
ठिकै छ, एक्सर्साइज भयो। यताबाट रहेछ भने त पर्फेक्ट भयो नि त। यहाँ सोधौँ न, घरहरू देख्दा नि खुसी लाग्छ यहाँ त है, आनन्द यार यहाँ बस्न त है। पुरै म त गाउँ नै गए जस्तो भयो त यार अहिले त। कहाँ पुगेर फेरि फर्क्यो। ल यताबाट होइन रे, तलबाट मोटर बाटो नि होइन रे, तलबाट मोटर बाटो सिधै सिधै जानुपर्छ रे। आज त हामी यहाँ घुम्दा घुम्दै दिन जान्छ जस्तो छ यार। Welcome to Dhapjam, welcome to Arjun City adventure. यही हो, कहिले सुँगुर पाल्ने ठाउँमा पुगिरहेछ, कहिले मान्छेहरू बस्ने घरमा पुगिरहेछ, कहिले घरै नभएको ठाउँमा पुगिरहेछ। रमाइलो भयो यार आज। त्यसै त लामो बाटो थियो, झनै लामो। तलैबाट उता भने कता हो फेरि, सानो एकजना बच्चा मात्रै थियो। तलैबाट उता के उता उता, यता होइन यता। म त कन्फ्युजै कन्फ्युज मान्छे भाइ।
तल रोडमा कहाँ गएर मान्छेलाई सोध्नै पऱ्यो अब त।
अनि तल रोडमा गएर कसैलाई सोधेर फेरि जान्छ हामी। हामी मिस्टेक गऱ्यो यार, फर्किरह होला। हाम्रो हामीभन्दा अगाडि केटाहरू गइरहेको थियो, तिनीहरू पनि फर्किरह होला। कस्तो यार बाटो त, हामी चाहिँ तिनीहरूको पछि पछि ल्याएर किन फर्क्या भनेको थियो।
रोड छ है,
कहाँ हो कहाँ हो, यो ठाउँमा आयो, यो ठाउँमा दामी त दामी छ, अब जाने हिँडेको चाहिँ ठाउँमा पुगेन।
ऊ त्यहाँतिर पुग्यो।
यो गाउँहरू चाहिँ कुन गाउँ हो? त्यो घरमा गएर एउटा बाबुलाई सोधेर आएको चाहिँ तलबाट उता भन्छ, कता हो कता फेरि तलबाट उता। ए तेरि जाम तलबाट उता। अब तलबाट उता यस्तो छ बाटो, अब तलै तल।
अहिले त बस्न फेरिहरू
Welcome to Dhapjam. तिनीहरू होइन, तिनीहरू सौन्दर्य संसारमा। Welcome to Dhapjam adventure.
कोही छैन।
माथि गयो फेरि फर्केर आयो। अब यहाँबाट बाटो चाहिँ कता हो मालुम नै है। रङ बाटो आए जस्तो छ हामी, सोत्तो सोत्तो फेरि फर्केर फेरि ब्याक टु मोटर बाटै बाटो, रोडै रोड आयो। अब यो रोडै रोड त्यो बाबुले तल झरेर उता भन्थ्यो, हामी चाहिँ यता आइरहेछ। कता हो यो गाउँतिर जाने बाटोमा आयो। यो गाउँ चाहिँ कुन हो थाहा छैन, I think ओख्रेनी हो कि। त्यसपछि यहाँबाट कता हो ड्याम हुने होला पुगिसकेपछि। कहाँ हो कहाँ पानी का तालाब हेर्न जा रहे हैं हम। कूद रहे कूद रहे लेकिन नहीं दिख रहे, कहाँ हो कहाँ हो। हेर्न भटभटे है
हामीलाई कसरी आउँछ
मरुभूमि हेर्न गएको, हिमाल हेर्न आउँदाखेरि ढिला भयो। ल ढिला त के हुने हो र, भर्खर सबैजना गइरहेछ, हामी अलिकति अगाडि पुग्थ्यो होला भन्ने हो। हामी पनि हिँड्न त फास्ट नै हिँडिरहेछ, पुग्छ। जस सुनसान छ। Welcome to Arjun City real adventure. बाघ गइरह कि आइरह हो? Welcome to real adventure. अब हामी आइरहेको छ रोडै रोड, अघि बाटो नभेटाएर बाटो त देखेको थियो, छिटो हुन्छ भनेर अफरोड गएको, महाको पुग्यो पुग्यो।
फर्केर तल जानु।
ए यहाँ पुगेर फेरि फर्क्यो। यहाँ ओख्रेनी झर्ना, ओख्रेनी झर्ना पो आएछ हामी त। ओख्रेनी झर्ना चाहिँ हामी पुगेन, पुग्ने पुग्ने लागेको थियो। नेक्स्ट टाइम ओख्रेनी झर्ना नेक्स्ट टाइम आउनुपर्छ ल। आज त हाम्रो टार्गेट धाप ड्याम नै छ। अब तल त्यो पुल देखिने पुलबाटै उता पारिपट्टिबाट धाप ड्याम रहेछ। के को यहाँ ओख्रेनी झर्ना
यहाँबाट माथि गएर गाउँबाट पारी जा भन्छ
अँ जाने हो, के गर्ने,
कि तलबाट जानु र कि यताबाट?
जाम यतैबाट जाउँ, अब माथि नै हो, टाढै टाढ जाने भने फेरि त्यो अङ्कललाई सोधेर यही बाटो हिँड्यो। हामी त कता घुमेछ घुमेछ ओख्रेनी झर्ना पो पुग्यो। अब फेरि यहाँ एउटा दाइले चाहिँ अङ्कलले यो बाटो जा भन्नुभएको छ, टाढै टारको टाढै टार रेन्ज हेरेर यहाँबाट गएपछि गाउँ आउँछ, त्यो गाउँबाट जा भन्नुभएको छ। ओख्रेनी झर्ना आउनै लागेको रहेछ, तर फेरि त्यहाँ गएर हामी अलमलिन्छ भनेर खास हाम्रो प्लान भनेकै धाप ड्याम पुग्नु थियो। So let's go Dhap dam है, जे हुन्छ जसो हुन्छ रमाइलोको लागि हुन्छ। धाप ड्याम जान्छ, हामी पुगेरै छोड्छ होइन त। ओख्रेनी झर्ना चाहिँ त्यता। सर कस्तो फिल भइरहेछ हजुरलाई?
एउटा बोर्ड चाहिँ हालिदिनु पर्ने हो क्या यार, न यता छ न उता छ, 100 रुपियाँ तिरेको पैसा तिरेर मतलब भएन क्या।
नेपाल सरकारलाई के नेपाल आर्मीलाई 100 रुपियाँ तिरेको नि खेर गयो नि त होइन, केही पनि थाहा छैन।
खेर गयो, 2 घन्टा भुलिसक्यो।
अनि 9 बजे हामी त्यहाँबाट हिँडेको, अहिले 11 बजिसक्यो है।
हो
यस्तो तनाव। ओख्रेनी झर्ना यता, धाप ड्याम यता भनेर हामी त ओख्रेनी झर्ना पुग्नै लागेर फर्केछ। त्यो देखिने गाउँ चाहिँ ओख्रेनी रहेछ। ऊ केटाहरू त ऊ तिनीहरू होइन, ऊ त केटाहरू पनि धाप ड्याम हिँडेको त्यता पुगिरहेछ। हामी चाहिँ अब यताबाट ठिकै छ, रुट थाहा पाएन। अब अहिले फर्केर आउँदा चाहिँ हामी फिक्स बताउँछ होइन त साथी, स्योर हो। तारै टार जा भनेर चाहिँ अब आकाशतिर हेर्ने हो, तारै टार जाने हो। ओख्रेनी यो हामी कहाँ आयो, मूलखर्क जाने बाटो ओख्रेनी। ओख्रेनीबाट फर्किँदै गर्दै कोदै कोदो कोदै कोदोको बुजामा भाङ कोदो। यहाँ पनि यस्तो झापे कोदो हुने रहेछ, डल्ले कोदो नहुने रहेछ है।
दामी ठाउँमा आएर भाङै भाङ छ त यहाँ त। शिवजीलाई भाङ आएको ठाउँमा चाहिँ के चाहियो। अब यो गाउँमा आयो, धारै इटार सिधै कहाँ आयो त फेरि झर्ना पो आयो तर तल। यहाँबाट ट्याक ट्याक ट्याक। अब अघि यहाँबाट उता गएको थियो, फेरि यहीँ आयो। यहाँबाट कहाँ रे मूलखर्क होइन, मूलखर्क निस्केर जान्छ। मूलखर्क अब त 3 घन्टा लाग्छ। हामी हिँड्दा हिँड्दै कहाँ आइसक्यो, यहाँ पानी खायो ठ्याक्कै यहाँबाट मूलखर्क। फेरि यस्तो बाटो छ, जङ्गलै जङ्गल गएर मूलखर्क गएर त्यसपछि त्यहाँबाट फेरि माथि जान्छौँ हामी। जस हाम्रो अगाडि 3-4 जना थियो है, अनि तिनीहरूको चाहिँ तिनीहरू जता जान्छ त्यतै त्यतै जाँदा जाँदै हामी पो बिरायो बाटो। ओखरी झर्ना जान लागेको रहेछ। हुन त ओखरी नि झर्नाबाट नि माथिबाट सिधै सिधै छ होला नि त। अस्ति नै हामी उता शिवपुरी हाइक जाँदा नि यस्तै भएको थियो। उता त बाटो लेखेको थियो, पढ्दै पढ्दै गएको थियो। यहाँ त केही लेखा पनि छैन, घरैको अगाडि अगाडि हिँड्न पर्ने। बिजुलीको तार खोइ, एउटा अङ्कलले दाइले चाहिँ बिजुलीको तार हेर्दै हिँड पुग्छ भन्नुहुन्थ्यो, बिजुलीको तार पनि छुटिसक्यो यहाँ। ऊ उहाँ पो रहेछ ऊ खम्बा देखिस्। फेरि बाटो चारैतिर छ। म त जङ्गलमा हिँड्ने मान्छे, म त गन्तव्य बिना हिँड्ने मान्छे, नसोध तिम्रो गन्तव्य कहाँ हो भनेर लसो फ्याफुल्ला। Welcome to real adventure, one miss game finish. पानी पनि खाएन त त्यहाँ, कस्तो मिठो पानी थियो त्यहाँ, पानी खोल्सा खोल्सामा ल्याएछ। ल बाटै नहोला नि फेरि, बाटो त छ। यस्तो शीतलो पानी छ यार, एकचोटि मुख त धोएर जानु पऱ्यो। मस्त यार यो पानी त। गन्तव्यहीन यात्री हो हामी, हिँडिन्छ सुरु सुरु, उकालो उकालो तेर्सो। अबको जता जता तार छ त्यतै त्यतै जाने। यहाँबाट सिधै गएपछि मूलखर्क निस्किन्छ, त्यसपछि धाप ड्याम आउँछ। ओहो बाटो थाहा भएको भए राम्रै बाटो, अफ रोड आयो कि थाहा नै भएन। ठिक छ, नेक्स्ट टाइम त अवश्य आउँछ, त्यो बेलालाई फाइदा भयो। त्यो बेला चाहिँ सोध्न पर्दैन, हामी आउँछ ठ्याक्कै। कहाँ छौ कहाँ धाप ड्याम तिमी, खोज्दा खोज्दै गयो मेरो जिन्दगानी। यो म्यान 3 घन्टा भयो खोजेको, खोइ भेटिँदैन। म अहिले त गीत गाउन सक्ने स्थिति पनि छैन। हिँडेको छ हिँडेको छ, गर्मी त्यस्तै छ। ओहो फेरि गन्तव्य थाहा छ कहाँ हो, बाटै थाहा छैन।
यहाँ त गेम खेले जस्तो भइरहेछ त्यो स्नेक गेम। स्नेक गेम खेल्दा 50मा पुगेर स्वाट्ट तर जिरो ल्याइन्छ, फेरि गयो, त्यस्तै भइरहेछ है। 99मा पुगिसकेको थियो, जिरोमा आइदियो हामी त। ओहो ढाब ड्याम झाइगुरी कुइ कुइ गरेर यो आवाज ठिक छ। तार तारै तारको बाटै बाटो बाटै बाटो भन्दा भन्दै खोलै खोला तिनवटा खोला पार गरिसक्यो। मूल खर्क भन्थ्यो, मूल खर्क आउन लाग्यो होला। अब मूल खर्क आएपछि त्यहाँबाट कति लाग्ने थाहा छैन। 11:30 बजिसक्यो, यति हिँडेको छ नन स्टप हिँडे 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 है। Come to reality, Big Boss, Arjun City. Welcome to Arjun City adventure. अब यस्तै हो साथी एडभेन्चर। हाइकिङ आएपछि त्यो बाटोमा लेख्न पर्छ नि एटलिस्ट यार, यहाँ जाने बाटो, यहाँ जाने बाटो भनेर
यो जङ्गल हेर न आमा।
होइन। पुरै रानीवन जस्तो छ, रानीवन है।
त्यहाँ माथि टुप्पोमा पुगिने पो होला।
फेरि यता हाई तर जान्छ होला नि मान्छे त, उख्रेनीको त घाँस दाउरा गर्न जाने त्यही त होला नि। घरहरूमा चाहिँ पुरा सिटी जस्तो घर बनाएकै, गाउँको घर गाउँको घर जस्तै बनाउनु पर्ने कि, पुरै ढलान गरेर बनाएको छ। आधुनिक पाराले बनाउने मोडर्न टाइपले बल्ल दामी देख्छ नि गाउँको सुन्दरता। यो ट्रेल चाहिँ खतरा रहेछ यार है।
सजिलो छ है, ठुलो बाटो है, एकदमै आनन्द होइन। अहिले चाहिँ अब यसो त्यो पाँचजना केटाहरू जाँदा हिँड्छ, त्यहीँ त्यहीँ हिँड्नु।
कहाँ एक्लै त गाह्रो भइहाल्छ नि साथी। अब अलमोस्ट मूलखर्क आउन लागिसक्यो हामी। कस्तो डेन्जर खर्क। काठमाडौँको त्यो सिटी पनि देखेँ सुन्दर जल्दी त। अब त हो यस्तो बाटोमा आयो भनेर खुसी। त्यहाँ घर बन्न आँटेको रहेछ, तार गइरहेछ भनेपछि यता गाउँ छ, त्यही भएर अलिअलि खुसी भएको छ। ल let's go. तल त्यो पुलबाट माथि चढ्न थोरै छ त बाटो, अरू यहाँबाट मजाले अलिअलि भ्यूहरू हेर्दै हेर्दै है डाँडै डाँडो हिँड्न नि मजा आइरहेछ। मूल खर्कबाट बाटै बाटो जाने भने मूल खर्क त आयो, अब यहाँबाट बाटै बाटो सोध्ने चाहिँ कसलाई हो? केहीहरू बोटहरू यताउति त राख्नुपर्ने यार, थाहा नै हुँदैन यसरी कता हो के हो जिन्दगी अन्धधुन्द चलिरहेछ यहाँ हाम्रो। फाइनल्ली अब यहाँ चाहिँ आयो, रोड चाहिँ भेटियो ल हामीले। अब रोड भेटियो कता कताबाट कता कताबाट। अब यहाँ सोध्ने पनि कता हो, गाउँमा पनि कोही देख्दिनँ। Dhap dam, welcome to Dhap dam भन्दै चाहिँ कति बेला हो। अहिले आउँदा चाहिँ रियल बाटो देख्छ। माथि हो कि माथि हो कि औडा यार। तार कता गएको छ? तार उतै गइरहेछ।
टावर आउँछ भनेको थियो नि,
अँ टावर आयो, मूल खर्कको टावर। त्यो मान्छे चढ्ने टावर हो कि सेटेलाइटको टावर हो?
यो इन्टरनेटको
ए इन्टरनेटको टावर।
यस्तै छ जिन्दगी, यस्तै छ जिन्दगी, बतासेको जिन्दगी, कहिले तल कहिले माथि। लप्सीको गेडा भेटी टन्नै, लप्सी भेट्यो लप्सी। ऊ त्यो देखेको चाहिँ ओख्रेनी गाउँ, यो मुलखर्क। Welcome to Mulkharka. अब यहाँबाट कता हो थाहा छैन, त्यही पनि नेभर गिभ अप। हामी चाहिँ कहाँ पुगिन्छ? ढाबड्याम। रेलबाट चाहिँ अहिले आउँदा थाहा हुन्छ कता हुन्छ। त्यहाँ कोही न कोही त होला नि होइन, त्यहाँ गएर सोध्नुपर्छ यो ढाबड्याम चाहिँ कता हो। होइन, ढाबड्यामबाट तर सुन्दरीजल झर्ने बाटो चाहिँ कता हो भनेर सोध्नुपर्छ। बाटो नै बिराउँदै बिराउँदै बाटो नै याद भएन कि हामीलाई। त्यहाँबाट गएको ओख्रेनी पो पुगेछ। आमामा कहाँ हो त्यो देखिने गाउँमा पुगेर त्यहाँबाट फेरि जङ्गल पार गरेर आयो त्यो गाउँ। ओख्रेनी झर्ना त रहेछ, त्यहाँ हेरौँ भनेको थियो, तर फेरि त्यहाँ भुलिन्छ भनेर फेरि काठमाडौँकै नजिक आइसक्यो। यो त यहीँ हो त काठमाडौँ त, जाति त। अब कता हो ढाबड्यामको जिन्दगी? ल कोदो गाउँ
यहाँनिर पाउँदा छ नि तल कोदो।
है। चिसापानी जाने बाटो आयो गर्दा त यस्तै भयो त्यो। फेरि उकालो ल्याउन आँटे सुमन सरले, कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। सोध्नुको लागि कसलाई सोध्ने, कोही भेटे होइन। मैले बाटोमा अहिलेसम्म एकजना पिङ पनि रहेछ त त्यहाँ त, तिहारको पिङ दसैँको। फुलहरू गाउँबाट कोदो पाकिसकेको छ। मावरीको घरै कति ठुलो हो, यहाँ चाहिँ मावरी छ। ट्युसन क्लास पोइन्ट तिहारको फुल पुरै कोदो पाकिसक्यो, पाक्ने बेला भएछ। कोदै कोदो है, कति खतरा गाउँ यार। चिसापानी जाने बाटो भनेर पसेको थिएँ मैले, अब कहाँ निस्किने हो थाहा छैन। हिँडे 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 भयो यार। के हो म्यारिजोना लागि के गर्ने, ल्याउन त सक्दिनँ, त्यही पनि म देखाउँछु, यहीँबाट इन्जोय गर्नु। यता आएर देखायो ढाबड्याम चाहिँ सिधै उता, चिसापानी माथि, सुन्दरजल तल। Welcome to hotel Waiba centre point. अनि त्यसपछि मुलखर्क भिलेज, यो चाहिँ मुलखर्क भिलेज हो।
ढाबेमै त होइन,
सिधै हो, तर बोर्डर बाटो कता हो? यही त होला नि सिधै, तलको त होइन होला पक्कै होइन।
त्यहाँ देखेको रहेछ ढाबे।
अब चाहिँ ढाबड्याम बाटो भर्खर आयो, ढाबड्यामको सही बाटो क्याच गर्यो। ढाबड्याम भनेर लेखेको छ। मुलखर्क भिलेजबाट अगाडि आयो, त्यहाँ होटल रेस्टुरेन्टहरू पनि रहेछ। अब त तनाव छैन, हराए पनि राति त्यहीँ गएर बस्छ, बाटै नभेटेर नि। अघि पुगिसक्यो होला हामी त, उतै हिँडिरहेछ त, भेटिसक्यो अलिअलि फेरि हुन्छ, साथीहरू पनि भेटिसक्यो, त पुग्छौँ। नभए चिसापानी गएर बस्दिन्थ्यो अनि 20-25 मिनट रहेछ त्यहाँबाट चिसापानी पनि। काली ओह्राली गर्दै आफ्नै गाउँ फर्किए। त्यहाँबाट फेरि आएर यो बाटो नि यता जान्छ, यताबाट फेरि सिधै हो। मुलखर्क भिलेज आएपछि त सिधै सिधै रहेछ बाटो। सुन्दरी जलबाट मुलखर्क आउने, मुलखर्कबाट त्यहाँबाट एरो चिन्ह बल्ल देखाइरहेको हुने रहेछ। हामी त रङ साइडमा गएछ कि अघि, अनि त्यतातिर कहाँ देखाओस् है, के रमाइलो हो। घामले खत्रै पोल्यो, गर्मी नै गर्मी, घामै घाम। जङ्गलभित्र चिसो छ, बाहिर निस्क्यो गर्मी नै गर्मी छ। कहिले आउने हो कहिले आउने हो, भ्यायो भने त्यताबाट नगरकोट निस्केर जानुपर्छ। यताबाट त धेरै टाढा लाग्यो मलाई त। बिहान 6-7 बजी हिँडेको, यहाँ 12 बजिसक्यो बल्ल यहाँ छ। हुन त बाटो बिराएर पनि हो, कति ठाउँमा बिग्रियो बिग्रियो। बोलेको नि सुन्नु, त्यही भएर अब आउन आउन लाग्यो। यत्रो पानी चाहिँ ठुलो बनायो भइहाल्यो नि फेवा तलाउमा। यत्रो पानी छ अनि काठमाडौँलाई यही पानीले पुगिहाल्छ नि यार, पुग्दैन र वाइल सेल हुन्छ।
त्यो ड्याममै कति 34
34 के भाइ, 34 के हो, घनमिटर हो कि हो त्यो ड्याम नै? त्यो त मानव निर्मित ड्याम हो नि त होइन, अस्ति भर्खर बनाएको, 5-6 वर्ष त भयो नि होइन र? कहाँ आयो कहाँ आयो यार, कति हो आउन कति बेर छ केही थाहा छैन। लौन्दा खोलै खोलो, यता नि खोलो यता नि खोलो भनेपछि अब आइयो कि हामी, त्यस्तै त्यस्तै लागिरहेछ। ल धाप्दैमा आउन लाग्यो कि खोइ, फेरि पानीको तालमा आयो। अब त आउँछ कि अब त आउँछ कि भनेर थुप्रो हिँड्ने हामीले बाटो आज त। बिहान 7 बजे हिँडेको, 8 9 10 11 12 1, 5-6 घन्टा भइसक्यो, 1 बजिसक्यो। अब फर्किन नि त्यति छ। अब त गाडी मगाएर पठाउ मगाएर पठाउनुपर्छ, not possible. अब खुट्टा पनि दुख्दैछ, कहिले ओख्रिनी पुगेको छ मुलखर हो, सुन्दरी जलबाट ठ्याक्कै मुलखर्क भिलेज भनेर आएर त्यहाँबाट भेट्ने रहेछ। सुन्दरी जलबाट सिधै उतातिर नजान पर्ने रहेछ कि क्यारे, उता पोखरेनी मिस्टेक हुने रहेछ। कहिले आउने तिमी खोज्दा खोज्दै गयो यार जिन्दगानी भने जस्तै हो है। थोरै हिँडेछ, आउँदै आउँदैन। फेरि यही बाटो फर्किनु छ पुगेर। 1 बज्यो, 2 बजीसम्म पुग्यो भने चाँडै नै फर्किन्छ हामी। 5 बजीसम्म, 5:30 बजी गाडी लाग्छ।
कहिले आउने तिमी? पुरै सुनसान गाउँमा है, एक्लै जङ्गलमा हिँडे जस्तो कि है। धन्न आज दुईजना छ र। हुइट, अलिअलि बाटोमा भेटिन भेटिराखेको छ। माथि ड्याममा कोही छ कि नभए त यस्तै हो अल्लारेको जिन्दगी। थकाइ लाग्यो हल्का टुच्च, फिलिङ फन लुसिफर। आउँदै आउँदैन आउँदै आउँदैन, हिँडेको छ हिँडेको छ हिँडेको छ। पानीको यताबाट नि खोलो, कुनाबाट नि खोलो, छेउबाट नि खोलो, डाँडै डाँडो, फेरि बिचमा रोड। कस्तो कस्तो यसको भूबनोट, म त अचम्मै लाग्यो। जङ्गलको बिच कोही पनि छैन। अनि हामी चाहिँ त्यो बाटो खोइ कति बेला भेट्छ भेट्छ खोज्दै खोज्दै बाटो त भेट्यो। अब गन्तव्य यति किलोमिटर नि छैन, उति किलोमिटर नि छैन, के हो के हो, हिँडी नै राखेको छ हामी। यहाँ त मान्छे हिँडेर त प्रायः आउँदैन होला, मलाई त्यस्तै लाग्यो। पुरै साधनमै आउँछ होला, आफ्नै प्राइभेट भेहिकल यताउति लिएर आउँछ होला। यस्तै हो अल्लारेको जिन्दगी, कहिले तल कहिले ए माथि हो, तलतिर बोर थियो, माथि पिसफुल त भइरहेछ, तर थकाइ लागेर ठिस भयो। के गर्ने, सेतो चस्मा लाउँ है माया। कहाँको कहाँको रे?
विशाल बजार।
विशाल बजारको। कालो चस्मा छैन, त्यही भएर सेतो चस्मा भने। नगर्नु है सुर्तामा 2-4 हजारको, कहिले जामचो माया, कहिले ढाब ड्याम, कहिले शिवपुरी हिल, त्यसपछि जान्छु नगरकोट। वर्ल्ड फेसेस प्लेसहरू छ जानुको लागि। अब चाहिँ मेरो नआएको ठाउँ यो थियो, अब त प्राय गइराखेको ठाउँ नै हो। म फेरि पनि टाइम मिल्दा जान्छु। अब 1-2 महिना ब्रेक नै लिनुपर्छ, थोरै पर्सनल कामहरू छ, त्यो काम सल्टाएर फेरि भिडियो बनाउँछु म। भिडियो त बनाइरहेको छु, तर हाइकको भिडियोहरू चाहिँ 1-2 महिना चाहिँ बनाउन पोसिबल हुँदैन। मेरो घरमा पर्सनल वर्क छ, के गर्ने, कुकुर ब्याउँदैछ, कुकुर ब्याउँदैछ, त्यसलाई छोडेर हिँड्नु भएन, कुकुरले बच्चा पाउँछ, कुकुरलाई केयर गर्नै पर्ने हुन्छ। त्यसपछि फेरि हाइकको लागि बाहिर निस्किन्छु। हेट, सुमन भाइ र म नै निस्किने हो, मजा आइरहेछ दुईजना। सुमन भाइ यो नागार्जुन राष्ट्रिय निकुञ्ज सेकेन्ड टाइम हो, सेकेन्ड टाइम त हो नि होइन, पहिला उता गएको थियो, त्यो पनि। अब यहाँ टन्नै डुल्न पर्छ यार, टाइम मिल्दा मिल्दा होइन। यस्तो आजको जस्तो बिजोग त हुँदैन कि हामीलाई, आज त अति नै भयो कि बाटो थाहा नभएर हो। अस्ति होइन त्यो ओमन र नेपाल खेल्दाखेरि ओमनले चाहिँ नेपाललाई मसाल्ला मसाल्ला भनेर रहेछ है, के हो त्यो मसाल्ला भनेको त राम्रो राम्रो भनेर रहेछ नि त होइन। मैले त किन मासाल्ला मासाल्ला भनेको छ भनेर रिस उठिरह भनेको, अनि दाइलाई दाइ त्यो मासाल्ला भने चाहिँ के हो भनेको, त्यो त राम्रो भने हो त गरेर राम्रो भने दाइ भनेर म त उयो हो र। पहिला त मासाल्ला नेपाल मासाल्ला नेपाल भन्छ यार, के भने के भने औडा पुरै ढोसरे ढोसरे बाटो, खोइ के हो कसो हो केही थाहा छैन। Welcome to रारा हो कि अब त्यहाँ पुगेपछि welcome to जामचो, ए होइन welcome to Dhap dam, तपाईँहरूको बहुप्रतीक्षित ढाब ड्याम आज हामी आइसक्यो। अब रुटको कुरा गर्दाखेरि चाहिँ सुन्दर जल आउनु पर्यो। सुन्दरी जलबाट आएपछि त्यहाँ अघि हामी गएको कहाँ अरे बस?
खैरेनी
खैरेनी होइन,
त्यहाँबाट ऊ यतापट्टि के गाउँ रे?
खोइ के गाउँ अब, त्यहाँ जान भएन, पर्खेउली हो कि। अनि त्यहाँ कहाँ आएको अरे हामीले, के भिलेज आएको अरे? ओख्रेनी, ओख्रेनी झर्ना जान भएन, अर्को बाटो आउनु पर्यो। ओख्रेनी झर्ना जाने बाटो गएर हामी लेट भयो, अर्को बाटो। अब ओख्रेनी झर्ना जाने, ओख्रेनी जाने बाटो नगएर त्यहाँबाट त्यो सुन्दरी जलबाट यता आएपछि एउटा पुल छ, पुल तर्ने, पुलबाट यता आउने, त्यसपछि मूलखर्क भिलेज आउने। बाटोमा त कोही भेटिँदैन, आर्मीहरूलाई सोधिनुहुन्छ, नभए त गुगलको म्याप हेरेर। मूलखर्क भिलेज आएपछि बल्ल
यो भिडियो डाउनलोड गरेर आउनु नि
यो भिडियो डाउनलोड गरेर आए पनि हुन्छ, तर मैले यो लास्टमा राख्छु, अगाडि राख्दिनँ, हेरेँ पो। अनि मूलखर्क आइसकेपछि मूलखर्कबाट ढाब ड्याम भनेर देखाइराखेको छ, ढाब ड्याम this side भनेर। अनि त्यो आउने चिसापानी ढाब ड्याम प्राइभेट भेहिकल लिएर नै आउन सकिन्छ, 1-2 घन्टा त लाग्छ हौ भेहिकललाई पनि, हामीलाई त लाग्यो 6-7 घन्टा। मौसम ताती गोरी तेरा गाउँ आ गया। हजुर सर
यो डाँडो सकेपछि आउँछ।
आउँछ, यो डाँडो सकिएपछि चाहिँ आउँछ।
अब यो डाँडो सकिनु गयो,
सुमनले हिजो भिडियो हेरेर थाहा पाएको। हजुर
अब यो डाँडो सकिनु गयो।
डाँडो सकिने 1 घन्टा लाग्छ होला, हिँडेकै रोड हिँडेकै भयो 1 घन्टा त हामी। वेट, माथि पसल भइदियो भने चाहिँ हामी thanks God भन्छु, पसल भएन भने त my God fasting हुन्छ 24 our. त्यसपछि म 72 आवरको फास्टिङ सुरु गरिदिन्छु, फाइदै फाइदा होइन। कालो चस्मा। मूलखर्क हुँदै सुन्दरी जल जाने बाटो, यो बाटो आएको हामी। यहाँनिर चाउचाउ बिस्कुटहरू यताउति पाउनु रहेछ। यहाँबाट हैलुङ 1 किलोमिटर, हिल भन्ज्याङ धाप ड्याम 3 किलोमिटर, हिले भन्ज्याङमा आयो। हिले भन्ज्याङबाट चिसापानी 5.5 किलोमिटर, ढाब ड्याम 3 किलोमिटर, घिबुङ 1 किलोमिटर। सही नै भयो। 6-7 घन्टा लाग्छ भन्थ्यो होइन, 6-7 घन्टा त होइन, 5 घन्टामा त आइन्थ्यो होइन। तर हामी रङ वे गएर मात्रै हो। मेन कुरा हामीले तल पुलबाट मिस्टेक गरेको, 3-4 जना केटाहरूको पछि पछि लगाएर, किनभने फेरि फर्क्या फर्कै थिएँ, ओख्रेनी झर्ना जान लाग्यो रहेछ, हामी जान आँटेको धाप ड्याम, कुरै मिलेन नि। तिमी जाने सिलगढी म जाने सीमातिर भने जस्तै हो। हैलुङ 1 किलोमिटर, हिले भन्ज्याङ होइन, हिले भन्ज्याङ होइन, हिले भन्ज्याङबाट हामी थोरै अगाडि बढ्यो। अब चाहिँ यहाँबाट 3 किलोमिटर छ हाम्रो डेस्टिनेसन, बल्ल भेट्यो यार। अब 3 किलोमिटर त गइ नै हाल्छ, बाटै बाटो, रोडै रोड। 3 किलोमिटर ढाब ड्याम, त्यसपछि 3 किलोमिटर गएर फेरि 5 घन्टा फर्किनु पर्छ भनेपछि 2 बजे हिँडेपछि 2 3 4 5 6, आज हामीले सुन्दरी जलमा नि गाडी भेट्दैन। त्यसपछि त्यहाँबाट पठाउ ड्राइभर जे हुन्छ क्याच गर्नुपर्छ, नभए हिँडेर गइदिने हो पशुपति आरती हेर्न। पशुपति गएर अनि पशुपतिबाट अनि घर, यसरी त आनन्दै हुन्छ। फेरि आउँदा पो हामी बाटो बिराएर हो, फर्किँदा त हामी फेरि सिधै सही सही जान्छ नि त। मूल खर्क त सम्म त जाने होइन, मूल खर्कबाट कता झर्ने जाने थाहा नै छैन फेरि, ठाडै ठाडो।
सिधै तल क्या त्यो।
त्यसपछि त्यहाँबाट नि बाटो देख्नु पुगेर फर्किसक्ने बेला हिँडिरहेछ। हामी अलिकति रङ डाइरेक्सन भयो हाम्रो बाटोको, त्यही भएर उता गएछ। उताबाट अर्को अर्खेउले झर्ना हो कि मूलखर्क निस्केर आयो माथिबाट सिधै सुन्दरी बाटो मूलखर्क गरेर आएको भए हामी एकछिन पुगेर नि फर्किन्थ्यो। ठिकै छ, अब आइ त हाल्यो, पुग्नु नै पर्छ। बिहान 7 बजे हिँडेको, त्यति बेला हाम्रो स्टुडियोको घडीमा ठिक 1 बजेर 30 मिनट जान लागिसक्यो। तर हामी ननस्टप हिँडेकै नै छौँ, गन्तव्य पुगेको छैन। यहाँ धाप कटेक भ्यू पोइन्ट रहेछ। अब यो देखिने त कहाँ कहाँ हो कहाँ कहाँ है। सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, काभ्रे, दोलखा त पक्कै होइन, बनेपा काभ्रे भइहाल्यो।
भनेको काभ्रे भइहाल्यो।
अनि त्यसपछि त्यही त होला, यो धाप कटेज भ्यू पोइन्टमा आइसक्यो। यहाँ तलतिर रिसोर्टहरू त टन्नै रहेछ, ठिक छ। अब त रात परे पनि बाँचिन्छ, के भन्छ बाटो नदेखिने। ऊ त्यो डाँडाको टुप्पोमा एउटा मन्दिर नै रहेछ है, खतरा ठाउँमा आएर। कति किलोमिटर त थाहा छैन, तर अति नै बवाल ठाउँमा आइसक्यो हामी। यहीँ मजा आइसक्यो, तल जाँदा के के हुने माथि पुग्दा। ल जान्छु हामी लेट नगरिकन, बाई बाई। दामी छ। अब त धेरै छैन होला, आइसक्यो। 4 किलोमिटर थियो त्यहाँबाट, 3 किलोमिटर। यहाँबाट कता हो धाप कटेज भ्यू पोइन्ट, यहाँबाट जाने बाटो रहेछ। अहिले फर्किँदाखेरि उताबाट फर्किन्छ। कहाँ कहाँ हो कहाँ कहाँ ठाउँ त चिनिँदैन, त्यही पनि रमाइलो छ, रमाइलो भइरहेछ अहिले।
ल फाइनल्ली आयो हामी ढाब ड्याममा। यही हेर्नको लागि हामी यति मेहनत गरेर आएको। ढाब ड्याम सो नाइस।
कस्तो आउँछ थाहा छैन,
हजुर
भिडियो आउँछ नि थाहा छैन।
टाइमिङ ड्याक्समा त हुँदैन भाइ, त्यो अडिँदै अडिँदैन हात।
केही देखिनँ मैले नि,
त्यही भएर त मैले चस्मा लगाएको।
चस्मा लाउनै पर्ने भयो, आँखै देख्दैन रहेछ नि। त्यसो गर्दा देख्छ क्यामेरा
देख्छ त्यो।
अस्ति नै त्यो पानीले भिजेको थियो नि, अनि यो स्ट्यान्डको बट्टा पनि थियो कि, त्यो सब खुइलेछ होइन। अनि ए झोलाभरि अनि चस्मा बट्टाभरि सब लागेछ।
मेरो माइक पनि त्यो पुरै गयो, बिग्रियो, माइक नै बिग्रियो।
यति अलि आँखा कालो देख्छ जस्तो नि।
ठिक छ, त्यो पछि क्यामेराले त क्वालिटी त त्यति नै दिन्छ नि त।
अन्त के जानु है
म त छुँदैन
नछुन
अहिले, छुम्ला छुनेर
अनि हो अलिअलि यसो खुट्टा सुट्टा खायो भागेर जाउँ अब यहाँ यसो लागेको
छुने हो। त्यहाँ पनि खतरा लोङ्दाहरू छ है।
होइन।
यता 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 दामी देख्छ नि। ओहो
आइपुगेर फाइनली हामी ढाबड्याम रमाइलो भयो होइन। 3-4 घन्टा हिँड्यो, 1-2 घन्टा यताउता बाटो भुलियो। जे होस् गन्तव्यमा आइपुग्दा ड्रिम कम ट्रु भने जस्तो भयो ल।
ऊ साथी पनि आयो, उता साथी भन्छु पछि।
ए
ल अर्को भनेको ठुलो
अलि योभन्दा अलिक ठुलो होला होइन। अनि त्यसपछि अलिकति किनार छेउमा नि यसरी नै टक्क यस्तै सानो ला होला टक्क।
जताततै मान्छे खास देख्दा भिडियोमा यो मात्रै देख्छ नि त, यो साइड मात्रै, यो र त्यो देख्यो होला।
यही हेर्नको लागि आएको। हल्लिन्छ त भाइ, यहाँ त हल्लिन्छ त, हेर्नु।
फाइनली ढाब ड्याम
त्यहाँबाट होइन पानी हल्लिन्छ भाइ।
होइन, ढाब ड्याम आइपुग्यो भन्नु
ए
सिनेमेटिक सर्टहरू चाहिँ दामी आउँदो रहेछ नि त।
छुडु पासा छुडु
पानीभित्र फेरि मोबाइल फिर्ला तनाव हुन्छ फेरि।
केही हुँदैन।
आकाशे पानी जम्मा गरे पानी हुन्छ यो त, अरू होइन रे नि त यो।
हजुर,
जानु पऱ्यो, उताबाट पनि जानु मिल्छ अरे नि त।
उता पनि छ र, त्यहाँ ओर्लिने छ र,
ऊ यहाँबाट बाटो रहेछ
ऊ पारी जानुपर्छ त्यसको लागि।
ऊ पारी जाने बाटो छ नि त, ऊ यस्तो सेम बाटो
हजुर,
एक राउन्ड घुमेर जाने।
ऊ यहाँबाट ऊ यहीँबाट के अरे यसो ऊ त्यो त्यहाँ घर बनेको त्यहाँसम्म जाने बाटो थियो अरे नि त। त्यहाँ अफिस छ अरे नि त यसको ड्यामको,
रिसोर्ट बनिरहेको थियो त्यसलाई।
त्यहाँ जानु पऱ्यो।
एउटा भिडियो बनाउँदै एउटा भिडियो यहाँबाट टक्कै यहाँबाट बोल्ने कि एन्डिङ गरिदिने नि। अब फाइनली यस्तो यस्तो भयो भनेर इन्डिङ गरिदिने,
यही हेर्न आएको 7 घन्टा हिँडेर।
यसो गर्ने होइन। यता फर्किए त
एक लाठी हानिदिन्छु भने
4 घन्टा जति हिँडे पछाडि चाहिँ हामी फाइनली उयो धाप ड्याम आइपुगेका छौँ। हेर्नुहोस्, as you can see guys, तपाईँहरूले हेर्नु सक्नुहुन्छ धाप ड्याम है कस्तो छ ल हेर्नुहोस्। सो तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ प्लिज यो भिडियोलाई चाहिँ अगाडिदेखि लास्टसम्म हेरेर अगाडि आउनु होला है। बरु यो डाउनलोड गरेर आउँदा पनि हुन्छ। तपाईँहरूलाई रुट पाउनु एकदम रुट चाहिँ एकदम गाह्रो क्या, रुटलाई रुट बुझ्नै गाह्रो। एकचोटि रुट बुझेर राम्रोसित बुझेर आउनु भने तपाईँलाई एकदम सजिलो हुन्छ होइन। घाम गएको बेला फोटो खिचिहाल्नु त बस्नु त तपाईँ म खिचिदिन्छु।
तर देख्ने टाइगर के हो, सलल्ल बगेको छ है, पुरै त्यस्तै देखिरहेको छ। सल चस्मा नभए पुरै टल्किन्थ्यो यार।
कस्तो रिङ्गाटो लाग्ने कि बसेर बस्दा है, पक्लकै उता गयो भने त डुबिन्छ।
अँ तल डेन्जरै छ है।
ऊ त्यहाँ माछा, रातो माछा थियो
के हामी अब यहाँ आएर पनि जाने बेला भइसक्यो है, तर रमाइलो भयो। अति टाढा क्या है, टाढा त धेरै टाढा भयो। यही हो हामी हेर्न आएको धाप ड्याम, चिसो पानी होइन त।
यहाँनिर बस्नु उठ्नु त्यो स्ट्यान्डमा
यसरी उठाउने
हुन्छ त्यसरी।
ल भयो।
यतापट्टि चाहिँ गर्नु त स्ट्यान्ड के हो, क्यामेराले खिच्दैछ यता उतै भ्लगमा हेरेर
ए फाइनल्ली यहाँ आइसक्यो हामी। फोटोसुट भइरहेछ, लौन्दा सौन्दा छ यहाँ, खतरा छ ल।
यस्तो आयो।
बाबाई सियो, हामी जान लागेको है। ल हामी यहाँ आएर पनि अब फर्किने बेला भइसक्यो। यस्तो छ, बाबाले देखिरहेछ ढाब ड्याम। अब फर्किनुपर्छ, 3 भइसक्यो, 7 घन्टा बाँकी छ।
आर्मीको गाडी आएर त बढेर लिफ्टमा जाने
खोइ
यति हेर्नुमा मरि कुदेर कुदेर
ल ढाब ड्याम सनसेट हुन लागिसक्यो। ए अब सिउ बाबाई सिउ, हामी अब सिधै 6-7 घन्टापछि तल गएर भेट्छौँ।
त्यही त हेर्न त हेर्ने।
7 घन्टा लाग्छ सिधै हाम्रो गन्तव्यमा पुग्न। अब यही हेर्नको लागि आएको हामी, तर राम्रै छ, बवाल छ, मुड फ्रेस हुन्छ। अब हामी फर्किन्छौँ। अब हामी ढाब ड्यामबाट हजुर
एउटा वे टु धापड्याम भनेर हाल्ने होइन, एउटा वे टु धापड्याम भनेर धापड्यामसँग हाल्ने, अनि एउटा रिटर्न ब्याक फ्रम धापड्याम भन्ने धापड्यामबाट बिचमा हाल्ने।
हुँदैन, त्यो त लामो हुन्छ त्यति धेरै त, 2-3 दिन हाल्नुपर्छ त्यो त, 2-3 दिनको भिडियो भइहाल्छ नि। सब यताबाट जान्छ होला, हामी चाहिँ यताबाट
त्यहाँबाट जानै मिल्दैन, चिसापानी जाने हो भने
तल ओर्लेर जान मिल्दैन।
चिसापानी बजार 3 किलोमिटर हो।
यहाँबाट चिसापानी बजार 3 किलोमिटर छ। यहीँ चिसो छ, चिसो पनि त झन् चिसो होला, डेन्जर देखिन्छ यही हो धाप ड्याम। ल बाई बाई। उता उता के के हो के के हो है, म एकछिन त खिचेरै जान्छु। यही हेर्न आएको ठ्याक्कै 14:53 54 3 बज्न 6 मिनट छँदा हिँडेको छ। अब हेरौँ कति बेरमा पुग्छ तल है। ल thanks for watching, see you in next vlog, bye everyone. अलिअलि फुटेजहरू चाहिँ म कता कता देखिदिन्छु, त्यो हालिदिन्छु, नभए not possible. अब त एकदमै गाह्रो छ है। यो चाहिँ के हो? पाटी पाटी हो, पाटी टिटे पाटी आयो हजुर।
चितेपाती हो, चितेपाती। ए हाम्रो पनि त्यस्तै भएको थियो, लाग्ने यताको खसाएर
फाइदै फाइदा छ सबलाई। त्यो त भ्लगमै खिचेर भन्यो नि के फरक पर्छ होइन। जे फटा गरेर फटा भन्ने हो, राम्रोलाई राम्रो भन्ने हो, को के भन्नु किन भन्नु पऱ्यो होइन। यही हो, फर्किसक्यो। चिसो छ, अघि एक्साइटेड भएर गएको थियो, अब चाहिँ चिसो भएर फर्किरहेछ।
अब तल फर्किने एक्साइटेड।
बाइकमा आउने नि सोधिरहेछ, कति लाग्छ कति लाग्छ, जसले नि सोधिरहेछ। हामी मात्रै होइन के, सबलाई तनाव हुने रहेछ। अब आउँदा चाहिँ यसो म त आइरहेको छु, अब म त एक्लै पनि आउन सक्छु, किनभने अब बाटो देख्यो नि त होइन। मूल खर्कसम्म आएर आउँदा अघि आउँदा त कहाँ हो कस्तो हो कहाँ हो कहाँ हो जस्तो फिल भइरहेको थियो, अब त नजिकै रहेछ।
हामी अरूको तुलनामा हामी अलिकति फास्टै आएको।
हामी फास्ट आएको, एकदमै फास्ट। हामी ओख्रेनी गएर ओख्रेनी झर्ना पुगेर त्यहाँ भिडियो सिडियो गरेन हामी, त्यहाँ भुलिन्छ भनेर त्यहाँबाट फेरि फर्केर मूल खर्क आएर ओख्रेनीबाट माथि माथि मूल खर्कबाट अनि ढाब ड्याम आएको। हामीसँगै आएको साथीहरू हामी फर्किन लाग्यो, बल्ल पुगिरहेछ भयो त। अब मैले चार्जर कहाँ राखेँ? यहाँ छ, खाँदैन पछि। मास्टर चार्जर आयो। उहाँ चाहिँ हाम्रो क्यानाडियन नागरिक हो। Hello sir, welcome to Nepal.
Hello hello, what's up?
ए तपाईँको सुमनले यी फोहोरहरू टिप्दैछ। सुमन सरले यस्तो फोहोरहरू गर्नुहुन्न।
यो हामीले बिहान लाँदाखेरि मैले यहाँ फालेको थिएँ, अहिले के हेर्दा यो
ल thank you, thank you भन्नुहोस् है सबैजना। सुमान्डु हो।
सबैले यहाँ तल हेर्नु नि कस्तो फोहोर बनाएको
सबले यस्तो फोहोरै फोहोर फोहोरै फोहोर छ। बल्ल यहाँ आयो। अहिले त हामी चाँडो आइरहेको छ, एक घन्टा भएको छैन हामी हिँडेको, तल झरिसक्यो। अब मूल फर्क आउन लाग्यो। अब त ढाप ड्याम, ढाप ड्याम, ढाप ड्याम जाने बाटो सानोमा लेखेको छ। मूल खर्कबाट यता आएपछि सिधै जाने हो। कहाँ कहाँ यहाँबाट त पिङै छैन त्यहाँ, पिङ कसरी खेल्ने?
छ त्यहाँ ऊ
ल जाऊँ न, ल यहाँ फर्किसक्यो, आयो मूल खर्क। यो यस्तो रात परिसक्यो।
घाम देख्नु लाग्यो।
मूल खर्कबाट यो दामी देखिरहेको छ, खतरा यार। के केही हुन्न कुकुर भएर त नगर्नु, मलाई सुन आउँथ्यो। म त कुकुरको बेस्ट फ्रेन्ड हो कि फेरि।
यतातिर त हामी कामै हुन्छ
कस्तो दामी देख्ने कोदो है। यस्तो डल्ले कोदो हुन्छ कि तिम्रो कुमारको झाँपे?
दुइटा
ऊ त्यो झाँपे भन्छ, यसलाई त डल्ले भन्छ कि। त्यो डल्ले भयो, यो झाँपे भयो कि।
जा
नो नो नगर हो। 5 बजे मूल खर्कबाट देखेको सनसेट। 5 बजे हामी मूल खर्कमा छौँ।
राम्रो आयो। ल
जाऊँ जाऊँ।
अलिक ब्राइटनेस घटाएर गर्नुपर्छ। अनि पुल तरेर गएको थियो हामी, त्यो बाटो कहाँ हो ढिला हुन्छ।
बाटो त यो ढलनै ढलन गरेको बाटो छ। अघि जाँदा त हामी यही बाटो गएको भए हुन्थ्यो, मिस्टेक गऱ्यो, उताको गऱ्यो। अब चाहिँ कहाँ पुगिन्छ थाहा छैन, त्यो पनि हामी झरिराखेको छ। हामी 3:55मा हिँडेको, अहिले 4-5 बजेर 5 मिनट भइसक्यो। यहाँ आएको छौँ। यहाँ त हिँडेको छ, इनर्जी घटिसक्यो है। अब हेरौँ कति छ अझै। पुरै टर्निङै टर्नै छ नागबेली बाटो। हालत खराब, हालत खराब भइसक्यो, थकाइ लागिसक्यो। अहिले त बिहान 7 बजे हिँडेको, अहिले 5 बजिसक्यो। रेस्ट गऱ्यो भनेको ढाप ड्याममा गएर 25 मिनट 30 मिनट्स रेस्ट गऱ्यो, त्यति नै हो। ननस्टप कुदाएको छ, कुदाएको थाहा थिएन नि त बाटो कता हो कता हो के हो, त्यही भएर यस्तो भएको। यहाँबाट जाने क्या सुन्दरीमाई प्रवेशद्वार यहाँ रहेछ। के हो खोइ नजाऊँ नजाऊँ अहिले नि।
अहिले त्यो मान्छे यहाँबाट त्यो ओर्ल्याएर छ नि त है।
सुन्दरीमाई प्रवेशद्वार को मान्छे?
त्यो अघि मैले त्यो मन्दिर थियो,
ए सुन्दरी मन्दिर।
अलि हिलो हिलो थियो, ओह्रालो थियो भनेर यहीँ रहेछ नि त। अघि चाहिँ हामीले झर्ना देखाएको थियो नि एउटा, अनि केटाहरू उता खसेको थियो नि, त्यहाँसम्म त रोडै रोड जानु पऱ्यो नि त।
अब कहाँसम्म पुगिन्छ थाहा छैन। सुन्दरीमाई हामी त तलै पुगिन्छ के भाइ, त सिटीमै पुगिन्छ, अघिको बाटोमै पुगिँदैन।
अहिलेको बाटो पुग्छ होला।
अँध्यारो भइसक्यो, हामी यही जङ्गलमा हिँडिरहेको छ। अझै कति बेला पुग्ने हो खोइ। बरु यताको बाटो गएको भए अझै अघि हामी पुगेर नि फर्किन्थ्यो, थाहा भएन यो।
यो बाटो आउँदा ठिक छ, हुने रहेछ। सुन्दरी जलमा आएको छ हामी। यी हिमालको रेन्ज यस्तो देखाएको छ। पानी कल पर सङ्कलन गर्ने ठाउँमा हामी चाहिँ टोटल 21 किलोमिटर झरिसक्यो अहिले। 21 किलोमिटरलाई कति घन्टा लाग्यो? 3 घन्टा। कता हो?
अर्जुन सिटी हेरेर साथ दिनुभएको सम्पूर्ण सबैजनालाई धन्यवाद। अनि अब म सुन्दरी जलमा आइसकेको छु, अब म घर जानुपर्ने हुन्छ। 6 बजिसक्यो। अर्को भिडियोमा भेट्दै गरौँला। बाई।